गुज्रिरहेको छ। देश अत्यन्त अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ र आजको यो उपस्थितिमा हामीले यसलाई उत्साहका रूपमा लिन सक्छौँ, तर यो उत्सव भने पक्कै होइन। हामी उत्सव मनाउन सक्दैनौँ। हो, तपाईहरूले एउटा उल्लास,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एउटा उत्साह देखाउनु भएको छ। उत्सव मनाउने बेला छैन, किनकि कलिला केटाकेटीहरूको रगत चुहिएको छ। अहिले यो देश लौलहान भएको अवस्थामा आएको, त्यसैले यो उपस्थितिलाई र मेरो यो उपस्थितिलाई अझ यहाँहरूले पक्का पनि अलिकति उत्साहका रूपमा पक्कै लिनुभएको छ होला, तर उत्सवका रूपमा लिनुभएको छैन र कसैले पनि यसलाई उत्सव मनाएको अर्थमा बुझ्ने छैनन् भन्ने कुरा म सिङ्गो देश र सबैलाई जानकारी गराउन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको यो मैदानमा पछिल्लो राजनीतिक परिवर्तनपछि एउटा मान्छेलाई सिङ्गो राज्य संयन्त्र र भयभरका सारा अपराधीहरू एकै ठाउँमा एकजुट भएर एक्ल्याउन खोजेको यो कुरा इतिहासले देखेको छ। मैले यसलाई थप व्याख्या गर्नु पर्दैन। र इतिहासले यो पनि प्रमाणित गरेको छ कि आजसम्म जनताको ताकतका अगाडि कसैको ताकत कसैको पाखुरोले जितेको छैन। मलाई जनताको ताकतमा विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुलुक एउटा विषम परिस्थितिमा भएका कारणले हामीले जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। म आज यो पार्टी कार्यालयमा भएको यो जमघटमा धेरै लामो कुरा बताउन गइरहेको छैन, किनकि मैले विभिन्न क्षेत्रहरूका साथीहरूसँग, विभिन्न व्यक्तिहरूसँग भेटघाट गरी केही कुराहरू जान्ने बुझ्ने अवसर प्राप्त गर्न बाँकी नै छ। त्यस पछाडि म अझ खुलेर राजनीतिक टिप्पणीहरू गर्न सकुला। अहिले म त्यो सङ्घारमा छु। म भर्खरै न्याय पाउने आशाको एउटा सानो खुड्किलो पार गर्ने क्रममा छु। म माथि अन्यायका श्रृङ्खलाहरू बाँकी नै छन्, तर मलाई विश्वास छ, मलाई एउटै कुरामा विश्वास छ कि आजसम्म सत्य हारेको छैन, त्यसकारणले सत्य हार्दैन भन्ने कुरामा विश्वास लिएर म बसेको छु। मैले यो विश्वास जिल्लै पछि मुद्दा लगाउँदा पनि छोडेको छैन, कारागारहरूमा लाँदा पनि छोडेको छैन, मध्यरातमा अड्डासार गर्दा पनि छोडेको छैन, कुनै धम्की आउँदा पनि मैले छोडेको छैन। बस त्यही एउटा विश्वास छ। मसँग बाँकी रहेको भनेको एक मुठी सास र सत्यको साहस मात्रै हो, अरू मसँग केही पनि बाँकी छैन। तर मलाई के थाहा छ भने सत्यको साथ र सत्यको साहस भयो भने बाँकी केही चिज चाहिँदा पनि चाहिँदैन भन्ने कुरा म राम्रोसँग बुझ्दछु। म यो सङ्गीन मोडमा बसेर कसैप्रति कटाक्ष गर्ने मुडमा पटक्कै छैन। म कसैलाई कटाक्ष गरेर या कसैलाई हिलो छ्यापेर आफू सफा भइन्छ भन्ने कुरामा विश्वास पनि राख्दिनँ। तर कसैले अनाहकमा छ्यापेको हिलोलाई मैले आम नागरिक समक्ष पुछ्नै पर्छ, मैले बताउनै पर्छ। त्यसैले यो लडाइँमा यहाँहरूले हाम्रो एउटा आह्वानमा जुन साथ दिनुभयो, जुन हौसला दिनुभयो र विशेष गरेर हस्ताक्षर अभियान मार्फत अन्याय परेको कुरालाई अनुमोदन गरी 40 लाख जनताहरूले एकै स्वरमा तपाईँ एक्लो हुनुहुन्न भनेर मलाई भन्नुभयो, म त्यसका लागि ऋणी रहनेछु, आभारी छु। राजनीतिक दलका रूपमा हामीमाथि भएका प्रहार आक्रमणहरू यहाँहरूले देखिरहनु भएको छ। यस बीचमा पनि, यस्तो चौतर्फी हमलाका बीचमा पनि पार्टीलाई अझ अगाडि बढाउनको निमित्त, पार्टीलाई सशक्त बनाउनको निमित्त र उत्साह र जाँगरलाई एक इन्च घट्न नदिइकन मेरो अनुपस्थितिमा यस पार्टीलाई अझै लोकप्रियताको चुलीमा पुर्याउनको निमित्त र नेपाली जनताको विश्वासलाई कायम राख्नको निमित्त आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका कार्यवाहक सभापति टिपी अर्यालजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चारैतिरबाट बाण नै बाण हानेको अवस्थामा पार्टीलाई जोगाउनु सानो चुनौतीको विषय होइन। त्यो चुनौती उहाँका साथमा म सँगै उभिएका, अहिले उभिएका सबै साथीहरू र उभिन नभ्याउनु भएका अझै पनि जनताको घर दैलोमा पुग्नुभएका सबै साथीहरूको योगदानलाई म एकमुष्ट बराबर सम्झना गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। हो, यात्राको क्रममा हामीले सबै साथीभाइहरूलाई समेट्न सकेनौँ होला, तर उहाँले हाम्रो पार्टीमा दिनुभएको योगदानको म सधैँ स्मरण गरिरहनेछु र म सधैँ उहाँहरूलाई धन्यवाद दिइरहनेछु। हामीले धेरै केही गर्न सकेनौँ, तर उहाँहरूले धेरै गरेर जानुभएको छ, धेरै हामीलाई सिकाएर जानुभएको छ, हामीलाई धेरै उपलब्धिहरूमा साथ दिनुभएको छ। हामीले केही गर्न नसके पनि उहाँहरूले दिनुभएको योगदान त हाम्रो मनमा छ नि। यात्राको क्रममा आफ्नै कारणले, जुनसुकै कारणले छुटिएर जानुभएका साथीहरूलाई पनि म शुभकामना अभिव्यक्त गर्न चाहन्छु। हामीले धेरै केही गर्न सकेनौँ, तर तपाईँहरूले हाम्रो लागि धेरै गुण लाएर जानुभएको छ। म तपाईँहरूको ऋणी रहनेछु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मुलुक परिवर्तनको सङ्घारमा उभिएको छ, एउटा ठुलो विद्रोह बनेको छ, तर त्यो विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी छ है। विद्रोह त भएको छ, जेनजीले विद्रोह गरेको छ, क्रान्तिमा बदल्न बाँकी छ। जलेको सिंहदरबार त बनाउला, तर सिंहदरबार बनाएर मात्र हुँदैन, सिंहदरबार बदल्न बाँकी छ साथी हो। त्यो क्रान्तिबाट मात्र सम्भव छ।